सुन्दर मनोरम दृश्यको साथमा युट्युब च्यानल मयराईमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईहरु समक्ष सदाभन्दा फरक किसिमले भिडियो लिएर उपस्थित भइसकेको छु। आज भने हामीहरू हाम्रो गाउँभन्दा फरक ठाउँमा जाँदैछौँ है, जुन विशेष ठाउँ रहेको छ हाम्रो भोजपुर जिल्ला टेम्केमाया गाउँपालिका वडा नम्बर 9 लेखर्कमा अवस्थित भोर्नागी पाँच कन्या देवीको पञ्चेउली हामीहरू गर्न गइरहेको छौँ। र त्यहाँनिर अब के कस्ता पूजाहरू गर्दा रहेछन्, कस कसले कसरी गर्दा रहेछन् र के कस्तो हुन्छ तपाईहरू हेर्दै गर्नुहोला। म प्रत्यक्ष रूपमा तपाईहरूलाई देखाउन र त्यहाँ जाने बुझेसम्मका देवी देउरालीहरूका नामहरू पनि अनि थानहरू देखाउनेछु।
पर
तलबाट साला बाहुनले खसी ल्यायो, साला खसी।
पूजा गर्नलाई पञ्चेउली पूजाको लागि राँगाहरू तयार छ है, भरे बलिभोगमा चढ्नलाई। ल यो चाहिँ मेन यसको चाहिँ मुख्य प्रवेशद्वार छ। प्रवेशद्वारमा केही पनि लेखिएको छैन, यहाँबाट पस्न सकिन्छ। यहाँनिर यसको वरिपरि चाहिँ सबै यो विभिन्न प्रजातिका चाहिँ बोट बिरुवाहरू यहाँ रहेका छन्, जसमध्येमा यो सल्लाह भन्न सकिन्छ। यो उतिस बाटो यहाँ एकदमै राम्रो बनिएको रहेछ। करिब करिब आजभन्दा म 30 वर्ष अगाडि चाहिँ आउन चाहिँ आएको थिएँ, तर आजभन्दा 30 वर्ष अगाडि चाहिँ यहाँनिरको बाटोको स्थिति एकदमै नाजुक थियो। 30 वर्ष अगाडि कहाँ हो र 30 वर्ष पछाडि अहिले कहाँ हो, धेरै अन्तर भइसकेको छ, जसमध्ये विकास एकदमै राम्रो तरिकाले देख्न सकिन्छ यहाँनिर। ल मुख्य प्रवेशद्वारबाट आउँदाखेरि भेटिने यो पनि एउटा सानो मन्दिरै रहेछ, तर मन्दिरको नामहरू चाहिँ मलाई पनि थाहा भएन। यहाँ हेर्नुहोस्, पुराना पुर्खाहरूले बनाउनु भएको कुवा अझै पनि हालै रहेछ, जसमध्ये यता धारा छ। यो धारालाई चाहिँ हामीले चाहिँ यसो सकेभर हचाउँदै हचाउँदै जानुपर्ने हुन्छ तीन जोडी है। ल यो चाहिँ अहिले भरे पूजा गर्दाखेरि उचाइन्छ होला नि त, यसो आगो कोइला धुपधुवारा गर्नको लागि, त्यही भएर यहाँनिर चाहिँ आगो फुक्ने ठाउँ रहेछ। ल यतातिर यसो परेवाहरू कुखुराहरू बोक्ने फुर्लुङ पेरङ्गो झकहरू व्यवस्थापन गर्ने ठाउँ रहेछ। मुख्य यहाँ चाहिँ पूजा गर्ने ठाउँ यो चाहिँ बा, यो चाहिँ मुख्य पूजा गर्ने ठाउँ।
मुख्य
पण्डित बाजे त आइसक्नुभयो नि होइन?
आउनुभएको छ। यो भित्रै हुनु।
ल ठिक छ।
अझ एक दुई वर्ष खानुहुन्छ।
ल यहाँ चाहिँ पूजाको लागि परेवाको बच्चा।
पराएको यसो।
ल यो चाहिँ विशेष धुपद्वारा गर्ने ठाउँ बा,
मुख्य जेठो थान यही हो।
जेठो थान। यसलाई चाहिँ के थान भन्छ बाजे?
यो के पो भन्छ भने नानी, यो थान मूल थान
पाँच कन्या देवी। मुख्य थान चाहिँ यो रहेछ होइन?
यो हो। उता शाखा उतापट्टि छ।
ल ठिक छ। हाम्रो पण्डित बाजे चाहिँ उहाँ हुनुहुन्छ।
हजुर हजुर, हुन्छ हुन्छ।
कति वर्षको हुनुहुन्छ?
83 83।
83 है।
83 वर्ष।
हामीले घन्टी बजाउनु मिल्छ?
मिल्छ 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 मिल्छ।
ल ठिक छ।
यहीँ एकै ठाउँ मात्रै हो पूजा गर्ने? यहाँ अब सक्यो, यहाँ गरेपछि उता पनि गरिन्छ?
यहाँबाट सकिन्छ सकिन्छ सकिन्छ।
फाल्टो फाल्टै हुन्छ कि राँगा यो एकै ठाउँ हो?
होइन, सबै थोक यहीँ हो, एकै ठाउँ।
देवा उता तान्नुपर्छ त।
लिङ्गो पञ्चुली पो लिङ्गो।
दिनु यता दिनु न, हामी पक्रिदिन्छौँ यो।
तल्ला घारी नै रहेछ अनि पातलो घारी पनि ठुलो छ। प्रकृति पूजा पनि यहाँ किराँतीहरू।
कति छ? दुईटा।
बाजेले धुपबत्तीहरू बनाउँदै हुनुहुन्छ। पुजारी बाजे एकदमै ज्येष्ठ हुनुहुँदो रहेछ। नमस्कार हजुर, म अधिराज राई, टेम्की मयौँ गाउँपालिकाबाट।
नमस्कार। हजुर
हामीहरू पनि एउटा सानो पूजाको लागि भेडो लिएर आएछ।
हजुर हजुर।
हजुरको शुभ नाम के होला?
मेरो चक्र राई। हजुर, चक्र राई।
चक्र राई। हजुर चाहिँ के यहाँनिर यो समितिको के हुनुहुन्छ?
म यहाँ समितिको सचिव छु।
सचिव हुनुहुन्छ। अहिले पहिलाभन्दा अहिले धेरै यहाँनिरको व्यवस्थापन देखिएको छ, जसमध्ये अब यहाँनिर थुप्रै हामीले देख्न सकियो।
हजुर
अहिले हामीहरू आएर चाहिँ अब यहाँनिर आइपुगेको छौँ, जसमध्ये यहाँनिरको जति पनि थानहरू छ नि त, अब सबैलाई त थाहा नहुन सक्छ।
हजुर हजुर।
यहाँनिरको विशेष विशेष थानहरूको नामहरू, देवी देउरालीहरूको नामहरू के के होला? सबैभन्दा पल्लो।
पल्लो सबभन्दा सुरु चाहिँ त्यो यहाँ देवीको पाले भन्छन्, अब सुन्नुमा
हजुर हजुर
देवीको पाले हनुमान, हनुमानजी पल्लो छेउको।
हजुर, हनुमान। हजुर
त्यहाँदेखि वल्लो सरस्वती, वल्लो सरस्वती हजुर।
हजुर हजुर
अनि यहाँ राँगा बाँधेको छेउको त्यो छाना भएको चाहिँ त्यो देवीको वाहन सिंह,
हजुर
देवीको वाहन हो, देवीको पाले जस्तो पनि हो।
हजुर हजुर
अनि त्यहाँदेखि परतिर सानो छ, त्यो चाहिँ मूल छेउको नाग नगेनी, नाग नगेनी भन्छन् हजुर।
हजुर, मूलछेउ, नाग नगेनी मूलछेउ। हजुर हजुर।
अनि यहाँ देवीको कुकुर छ भन्छन् यहाँ हजुर, सानो छ हजुर।
ए अझै यता मासतिर पनि छ।
यहाँ देवीको त्यो चाहिँ कुकुर दुईवटा हाँसुले पाडाले नाम गरेको कुकुरको मन्दिर हो त्यो।
हजुर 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 हजुर
अनि यहाँ छ शिवजीको, अनि देवीको भइगयो मेन देवी यहाँ छ शिवजी।
हजुर, यहाँनिर शिवजी र देवी, यहाँनिर पण्डित बाजे बस्नुभएको ठाउँ देवी।
अनि त्यहाँदेखि परतिर सिकारी थान छ।
हजुर हजुर।
अनि त्यति हो हजुर।
हस्, हजुरलाई धन्यवाद। अनि विशेष गरेर यहाँनिरको हामीले यो यसो पूजाहरू गर्दाखेरि हामीहरूलाई चाहिँ के हुने के आस्था राखेको हुन्छ नि त मान्छेले, त्यसमा के विश्वास छ हजुरलाई?
हजुर हजुर। त्यो विश्वास चाहिँ अब
केही बुढापाकाले भनी ल्याउनु भएको कुराहरूमध्ये?
पहिलेको पुर्खाहरूले भनेअनुसार चाहिँ यहाँको चिताको काम पुग्ने, दुख बिमार अनि यसो देश परदेशतिर होइन जे चिताएको त्यो पुग्ने भएको हुनाले यहाँनिर चाहिँ यस्तो बलि पूजा चढाइन्छ।
हजुर हजुर हजुर
राँगा, बोका, हाँस, कुखुरा, परेवा हजुर, पानथोक चढाउनुपर्छ।
हजुर। करिब यहाँनिर हजुरले थाहा पाए अनुसार कति वर्ष अगाडिदेखि चाहिँ लगभग लगभग यो पूजा गर्दै आएको जस्तो बुझिन्छ?
यो चाहिँ यहाँनिर किताब ढुङ्गो छ, यहाँ धारा छेउमा, धारा त्यहाँ मेरै पुर्खाले निकाल्नु भएको, मेरो बुवाको बाजेले।
हजुर हजुर। उहाँको नाम?
सरी हजुर, यो पनि हेर्नै पाएन चाहिँ यहाँ दिन्छ।
हस् हजुर, हस् हजुरलाई धेरै धेरै धन्यवाद।
आदिमान होइन र
त्यो आदिमान चाहिँ हो, आदिमान
आदिमान भनेपछि लगभग लगभग आदिमान करिब करिब 200 वर्ष त क्रस भइसक्यो होला।
हजुर हजुर। त्यति भइसक्यो हजुर हजुर।
200 करिब भयो।
हस् हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्।
करिब यहाँ रहेछ, यो थानमा पनि पूजा चाहिँ गरिँदो रहेछ है। ए भेडो आयो?
यतै बाँधिराख्नुहोस् न यतै।
ल ठिक छ।
केटाले बल्ल बनाउने टिला।
ए लु आइज भेडो।
यसलाई यहाँ राख्ने, धोक्रो गर्ने, भरे यहाँ गएर
हुन्छ हुन्छ। बाख्रोहरू यता छ, राँगो, सिकारी थान कता यो?
यो नै होला हजुर।
त्यो त हुनसक्छ। र यहाँनिर चाहिँ हाम्रो किराँत संस्कार अनुसार चट्टको चाहिँ वाबुक स्टाइलमा चाहिँ पोखरी निर्माण भएर छ है। यो चाहिँ वाबुक वाबु, अब भन्नुपर्दा पर्वतेमा चिन्डो है। ल हेर्नुहोस् है, अब भने यहाँ हाम्रो पुजारी बाजेले कुखुराहरू परेवाहरू पर्सिने कार्यक्रमहरू हुँदैछ। अब केही छिन पछाडि अब परेवा, कुखुरा, बोका, भेडा र राँगाको बलि पनि हामीहरू यहाँनिर चढाउने गर्दछौँ। हामीले जुन यो बलिभोग गरिसके पछाडि हाम्रो चिताएको काम पुरा हुने, इच्छाएको कुराहरू पुरा हुने, जस्तो कि हामीहरू देश विदेश तथा अनि ठुलो बिरामी पर्दाखेरि हामीले चाहिँ यस देवीको नाममा चाहिँ भाकल गरेर पूजाहरू गर्ने धेरै वर्ष अगाडि, लगभग 200 वर्ष अगाडिदेखि यसको चलन चल्तीमा आएको छ र यहाँ यसरी हामीले चाहिँ पूजा गर्दै आएको भन्ने कुराहरू हाम्रा पुर्खाहरूको मुखबाट हामीले सुन्ने गर्दछौँ।
पहिलेको पराएको कुन हो अघि? फाल्टो फाल्टै छ।
अब आउने नयाँ पिँढीहरूले के कसरी गर्नुहुन्छ त्यो त हामीलाई थाहा छैन, तर अहिलेको स्थितिमा, अहिलेको परिस्थितिमा
बाजेले नै पो
आफै
हामीहरूले यो
ल्याउनु सक्नुहुन्छ है।
आफै आफै
पूजा गरेर
ए
ठुल्ठुलो ठुल्ठुलो भाले सक्नुहुन्न।
हाम्रो सम्पूर्ण इच्छाएको कुराहरू चाहिँ पुरा हुन्छ भन्ने यो सत्यदेवीको पूजा गरिसके पछाडि एउटा आस्था रहेको छ।
पाँच कन्या देवी है यहाँ, पाँच कन्या देवी।
बोकेर हुँदैन। पर्खिने कुरो एकैचोटि पर्ख्यौँ अनि
अब भेडा पनि ल्याउँदा हुन्छ नि।
अनि भट्टा
ए भेडा एकछिन बोका अगाडि।
यो चन्द्रकान्त खै हो।
अहिले
यो एकछिन पर्खिनुहोस् है।
अब रागोलाई दिउँ।
हो अहिले मजाले माने।
अब चाहिँ एउटा रागो हटाउनु न, ए फर्के पछि मानो पनि पल्लो त, मानो मानो पल्लो त।
यो
मजाले।
बोका उठाउने मान्छे खै बोलाउनु। बोका उठाउने को हुन्छ?
एउटा धनी पर्दैन, जो हानि हुन्छ कि म पक्दिन्छ।
कता फाल्नु पर्ने
तपाईँ पक्रिनु।
कता कता फर्काउने?
उँभो
यही चाहिँ हो पहिला। लु यता अगाडि अगाडि
सँगै जान्छ अगाडि
नाम पुका नि होला त तल।
पक्रिनु न पछाडि।
यहाँ
अगाडि जानु न। खुन लाग्छ कि?
कता फाल्नुहुन्छ को?
उता
उता फाल्नुहुन्छ कि यता फाल्नुहुन्छ?
पल्लोबाट फ्याँक्नुहुन्छ।
ल ल ल ल होइन हुन्छ, हामी मिलाइहाल्छौँ न, ठिक मात्रै पार न, खुट्टा नगर्नु न।
अचानक अगाडि बनाउनु।
है
खुट्टा चाहिँ खुट्टा पक्रेको थिएँ,
खुट्टा त्यो नपक्ने न माथि।
पक्रेको छैन, आफै बसिरहेको थिएँ।
परेवा र कुखुराको बलि बाजेले नै गरिसक्नुभयो।
किन आएको
अब भने यहाँनिर हामीहरू ओकाको पहिलो बलि भोग दिन लागिरहेको छौँ।
सिङमा चाहिँ बाँध्नु पर्ने छ क्या हो?
ओका पछाडि राँगो, राँगा पछाडि चाहिँ अन्तिममा मात्रै भेडा चाहिँ काट्नुपर्ने रहेछ।
उता फ्याँक्दिनँ, यहाँ थाप्नु न।
हो ल, चट्टै नै बनायो हौ हाम्रो दाइले।
त्यहीँको हो मार्को हान्नु
कहाँ परागी यहाँ काटिन्छ यो यही कुनामा हो।
होइन,
ऊ सेतो लगाएको छ कि
सेतो लाग्यो भने के भयो त?
यत्रो छ 5 वर्ष।
यो पनि राँगाको छिप्रै
बाजे यसको यो निकाल्दै गर्दा हुन्छ?
हुन्छ हुन्छ हुन्छ, निकाल्नु निकालेर हो, त्यो निकालेर ल्याइहाले पनि भयो, अरू पर्दैन अब।
निकाल्नु न।
पहिलाको त ती सबै थोक
रेडी भइराख्नु है।
ठिक छ कान्छ?
कि माथि भयो धेर
ठिक छ।
थोत्रमा बनिएको छैन है। ए अझै पनि बाङ्गो छ कि उँभो? माथि बाँधियो साह्रै।
यो खोडा जस्तो देखिने चाहिँ कट्टी हो है साथीहरू, कट्टीले चाहिँ अब काट्ने हो। काका त इमान्दारी मानिरहेछ त।
के भयो?
कस्तो खतरा आवाज आयो।
साह्रो
तर छिर्नु त छिर्नु।
के साह्रो न अलिकति।
यो चाहिँ देवीलाई चढाउने छुपमा छ, झिक्दै हुनुहुन्छ, बल्ल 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 झिक्नुभयो है।
हुन्छ हुन्छ, जे भए पनि भयो लु।
ल हाम्रो पूजा सुरु भइसकेको छ अहिले चाहिँ।
अब भेडा खोज गर्नु न, अब आएको जति गर्दै गर्नु अनि
अब अन्तिम अन्तिम नै हो लगभग, अरू पनि धेरै भएको हुनाले हामी चाहिँ टाढाबाट आएको हुनाले।
यहीँ हो भेडा,
यतै निकाल्नु न, अब ल्याउनु।
हजुर।
अहिले मसिनो पूजा काट्दा ओर्दा
मैया, हजुर, एउटा मैया राई छ, एउटा युवराज। हजुर,
ल हाम्रो पूजा,
अब
हजुर भेडै मात्रै
भेडैमा त
ल हाम्रो भेडो आउँदैछ। अब आजको
खेल्दै लानु न त्यहाँ।
पूजा हाम्रो चाहिँ यही नै थियो। टक्क ठुलोले ल्याउँदैछ।
लौ तान्नु त मन्जिल
ल ल ल ल अब यस्तै हो तिम्रो
यहीँ हान्नु हुँदो रहेछ। हान्नु चाहिँ
हामीले चाहिँ उहीँबाट चिताएर लिएको नि त दाजुलाई।
त्यति भइसकेपछि अब ट्याक्कसँगले ल को समाइदिने त्यहाँ पहिला पूजा होला पर यसो।
यता
हजुर बाजे, बलेग्रो मात्रै हो। अलिक यता साइडमा यताउति यता यता बस्यो
भाकालै त्यस्तो होला नि।
लु यता सर, उता मान्छे छ कि छैन त्यता फाल्दाखेरि?
यता हुनुहुन्न, उँभो फर्काउनु होला।
उँभो उँभो हो,
होइन, अन्तिममा
तिन भयो।
तिन खेप घुमाउनु पऱ्यो।
अर्को नाम
ए एकछिन एकछिन एकछिन, फाल्ने एकजना को उता तपाईँले फाल्नुहुन्छ समाएर
एक्लै ताक्नु भएको।
समाइदिनु नि माथिल्लोपट्टि गएर हो।
पर्दैन पर्दैन भयो
एकछिन है दाजु, एकछिन एकछिन भइरहेछ, एकछिन ल।
भयो।
ए तेरिका सर्ट
ए यस्ता मुला आछिउ खाएँ बाछिउ खाएँ, यस्ता मुला झुले बारेर मुला काटे झै काटे खुकुरी गुमो फनाना बराबरै भयो नि।
त्यो खुन्से थाप्नु पर्थ्यो होला।
ल पूजाको
साह्रै मजाले
एकदम
विदेशको
पहिलोपटक अहिले पञ्चकन्या सत्यदेवी
लेखरको
चिताको भाकल हामी सबैजना।
चकमक लाउनु पर्छ होला। देवा यो छैन यहाँ
कपाल अलिकति यता
अहिले पछि लाउँला नि। ठ्वाक्क गरेको छ बा
हो यहाँनिर लु तपाईँले यो
पूजा चाहिँ उहाँको।
यो पनि निकाले भयो।
नमस्कार। भेडाको रहेछ टाढोको भन्छ दिलपातिरको
यो चाहिँ अहिले पुजारी अर्थात् पण्डा पनि भन्ने गरिन्छ।
हुन्छ हुन्छ, नगरी त नि
उहाँको चाहिँ अब सायचोकमा हाम्रो भाषाबाट अर्थात् सिरु भ्याउने कार्यक्रम
टाढोको अरे।
अब त्यही गरे भइगयो त।
हुँदैछ।
तपाईँहरूको
विशेष गरेर हाम्रो नागछौँलाई यो सबैले सम्मान गर्नुपर्छ र सम्मानको स्वरूप
यसो गर्नु न विधि नबान्दिकन।
नबाँधिकन घाँटीमा बाँध्नु
हाम्रा आदरणीय ज्येष्ठ बाजेले चाहिँ नागछौँको चाहिँ सायचोकमा गर्दै हुनुहुन्छ, अर्थात् सिरु भ्याउने कार्यक्रम। र हाम्रो यो सिरु भ्याउने कार्यक्रम आजबाट सुरु भएको होइन कि धेरै वर्ष पहिला, धेरै पहिलादेखि नै हाम्रो चाहिँ यो सिरु भ्याउने कार्यक्रमहरू रहेको छ।
यता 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 दाहिने उता त, तर यतै हो दाहिने।
र यो हाम्रो किराँत संस्कार संस्कृति हामीले कहिले पनि भुल्नु हुँदैन र हामीभन्दा पछाडिका पिँढीहरूले पनि यो संस्कारलाई कहिले पनि भुल्नु हुँदैन, जहिले पनि सिरुपर गरेर राख्नुपर्ने हुन्छ।
तल्लै खड्के भरे ठुलोलाई चाहिँ तल्लै खड्के लाउँदा माथि पनि अग्लो हुन्छ।
ए अबिर लाउनुहुन्न अरे?
लु अब त्यो भेडाको भनेको गर्नु नि त।
अब हाम्रो मारानुने दाजु आदरणीय चक्र दाजुको पालो रहेको छ, उहाँको पनि सिरु भ्याउने कार्यक्रम हुन लाग्यो। अब लगभग लगभग यो सके पछाडि हामीहरू केही तल क्षमा घर गएर चाहिँ हाम्रो प्रसादी ग्रहण गर्ने योजना रहेको छ।
तपाईँले नि गरिदिँदा पनि हुन्छ
पूजा चाहिँ उहाँ बाजेको, उहाँको त्यो पूजा चाहिँ अहिले हाम्रो बोजू र यहाँ बाजेको नामको गर्नुभएको रहेछ। उहाँहरूले चाहिँ सिरु भ्याउने कार्यक्रम भइरहेछ यहाँ।
निकै।
हाम्रो पूजा गर्नु न।
कान्छ हामी के छ काम? है
उहाँलाई त्यो हामीलाई पर्दैन कि।
सिरु बाउनी हो यो चाहिँ। उहाँ चाहिँ लगभग मङ्सिरदेखि 83 वर्ष टेक्दै हुनुहुन्छ रहेछ।
अहिले भयो, सक्यो।
आशीर्वाद गर्नुहोस् घरमा।
ल ल ल ल
पुग्नु आओस् होइन, यो तपाईँलाई फुल आज यति
लु आशीर्वाद आशीर्वाद आशीर्वाद। लु बाजे, खै मैले पनि यहाँ पूजा गरेको, टिका लगाइदिनुहोस् यहाँ। खै यहाँ बाजेलाई यहाँ मेरो ज्याकेट फेरि उड्यो।
पर्दैन पर्दैन दाजु, मैले गरिसकेको हो त्यो सबैको।
ए हो, सिरु भ्याएको नै लु भयो। लु बाजे, राम्रो आशीर्वाद दिनुहोस् है।
पुजारी बुवाको नाम चाहिँ के पो भन्नुभयो कि बाको नाम के राई भन्नुभयो?
कुलबहादुर राई। कुलबहादुर राई।
कुलबहादुर।
हो मै हो। होइन यस्ता त के नि।
यहीँबाट खिचिदिन्छु म बस्नु।
हाम्रो करिब करिब यहाँनिर पूजा गर्नेहरू करिब सकिएको जस्तो हामी देख्छौँ सबै है। ल अब करिब पूजा ढालीहरू रागाहरू पनि सबै यसो प्रसादी ग्रहण गर्नका लागि तलतिर लगिसक्यो। हाम्रो पनि यहाँ रेडी नै भइसक्यो है। ल
यहाँ ल्याउनु हुँदै होला।
ल पूजा सकेर पनि हामीहरू चाहिँ अब लाग्दैछौँ पूजा प्रसादी ग्रहण गर्नका लागि। अब अलिक तल व्यवस्थापन गर्ने ठाउँ छ, झुन्डौँ भती। ल खोइ यसो गरौँ।
लाज हुन्छ दुईजनालाई झन्डा है।
ल यस्ता 2079 चैत्र 21 गते है, डेगराज मेघराजको नाममा यो साइट बनिएको छ। टेम्केगुङ गाउँपालिका वडा नम्बर 7 भोर्नागीमा अवस्थित पाँच कन्या सत्यदेवी स्थान 2079 12/30 यसको स्थापना भएको रहेछ है। ल पूजा सकेर हामीहरू फर्किनेछौँ है। विशेष गरेर हाम्रो एकदमै कन्या हाम्रो हितमा जेठाको चाहिँ अब पूजा थियो। अब राजकुमार भएर महाराज धिराजतिर अब प्रवेश गर्ने यो मङ्सिरमा चाहिँ भन्ने योजना छ है। होइन यो रागा चाहिँ फेरि के गर्ने फेरि अझै यो अर्को पूजा हो। ओहो पूजा त माथि सकिसक्यो, यो त नि खतरा मालै लाएर रेडी भएको रहेछ हौ। के हो गर्दैछ खर्का कसको तपाईँको? ए उहाँहरूको?
रामकृष्णको।
ल अलिकति ढिलो भएछ, हेर्नु पाइन्छ यसको नि घाँटी गिडेको त। अब हाम्रो पूजा सक्यो, हामीहरू लाग्छौँ। पूजाको बोकोहरू ल अहिले व्यवस्थापन भएको चाहिँ खान्ते पिन्ते बनाउने ठाउँ यता यस्तो रहेछ है। ल यो कुखुरा पनि यहाँनिर आज भुजाउने भयो। ल यता तरकारीहरूको व्यवस्थापन गरिरहेछ, दाउरा यता। अब पानी पर्दा पनि समस्या चाहिँ नहुने रहेछ, सबै बस्ने व्यवस्थापन रेडी। ल यता रागा पोल्पा। ल हाम्रो टिम यता छ। अब भने प्रसादी ग्रहण ओह्रालो। ल ठिक छ। अब हामीहरू यहाँबाट भेडाको प्रसादी ग्रहण गर्नको लागि अलिक पर घर छ, त्यहाँ गएर बनाउने छौँ। रेडी छ। ल छ्यामाको घर भोर्नागी
ऊ भएन अनि यसपालि त झन् बिरामी बनाएको दुधैसँग बसिहाल्यो।
हुन्छ हुन्छ, उता बसेर हुन्छ।
बनायो अब घर सर भत्काइयो। अब म त पिउँदिनँ नाना।
कप काठको,
किनभने वासिङ
वासिङ चाहिँ खान्छु।
काठकै हो त
चाहिँ
ढेलो है।
माथि चक्रेदाहरू के गर्छ?
के गर्छन् र बसिरहेछ नि।
यसलाई चाहिँ यो धुपौरो,
त्यो
यो अनौ,
आउन कान्छे
हालो, चेट, यो जुवा, यो चाहिँ धनुषकाँडको अर्थात् भेताली पनि भन्छ, त्यसको तिर।
पूजा गर्ने अब लाइनमा जस्तो लाग्यो दुईटा पञ्चेउली छ भने लाइन बद्ध पो होला। हामी चाहिँ के भन्नुपर्छ, हामी टाढोको भन्नुपर्छ।
यो उसको मुख्य
पुजारी चाहिँ कहाँको लगेर हामीले छिटै गर्दा पनि हुन्छ।
भेताली।
यस्तो गरेर हान्ने हो है।
मलाई लाग्छ त्यो पुजारी निकै बुढो नै भइसक्यो।
त
त्यही पुजारी हो भने लु मैले थाहा पाउँदा पुजारी निकै बुढो हो।
यो बनेको यो धागोले यो बनाउने चाहिँ हाम्रो रबिन दिप्साली है।
यो बनाउनु हुने चाहिँ रबिन दिप्साली दाजुले बनाउनु भएको हो। उहाँ चाहिँ मेरो छ्यामाको छोरा हुनुहुन्छ क्या।
ल हेर्नुहोस्, यो चाहिँ माटोको पहिलाको गाग्री, यहाँ पानी नि पस्छ नि फेरि। पुरानो काठको डाली यो चाहिँ, यसभित्र चाहिँ अब के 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 राख्ने गरिन्थ्यो, मकैहरू चामलहरू चाहिँ कुपी राख्ने रहेछ नि त। यो चाहिँ काठको कुपी। फेरि यो यसो यसो गर्दाखेरि लड्छ भन्दाखेरि यो टेक्निक छ नि फेरि पहिलाको मान्छेको। ए यहाँ मुनि यो चाहिँ चुम्बक हो नि फेरि, यो फलामको हो, त्यही भएर टक्कै यसो गर्दा पनि लड्दैन नि।
त्यो एउटा खुट्टाले यसरी चेप्यो होइन, अनि यसरी दियो
यसलाई चाहिँ पहिलाको बुढापाकाले हाँगी सुङ पनि भन्थ्यो अरे। अनि यो चाहिँ विशेष गरेर ढिँडो पकाउँदा यो भागले च्याप्प यसो गरेर अनि यस्तो चेपेर के यस्तो गरायो यसरी ट्याक्क।
कसौडी भाँडामा। त्यो अर्कोपट्टिबाट ऊ निकाल्नु पनि भयो, कोइलाहरू निकाल्नु पनि मिल्यो, चिम्टा।
अब यता आएर योपट्टि आएर कोइलाहरू चिम्टाको काम पनि गरौँ यसरी।
डम्बरे दाजुलाई बनाउनु लानु पर्ने हो यस्तो त लाँदा भइगयो नि।
मार हानेर त्यहीँ कटी हुँदैन र।
होइन, यहीँ बोक्दिएको छु तपाईँलाई।
दाजु चाहिँ एउटा झोला बोक्यो भइगयो नि।
यो मसलाहरू
छ्यामालाई
ल
छ्यामालाई
त्यो माथि चाहिने सामानहरू चाहिँ तपाईँहरू नछुटाउनु है।
यो चाहिँ चराको गुँडो, चराले चाहिँ यहाँनिर अन्डा पार्दा पार्दै
यो छोडिराख्नु त्यो लाएर खै त पनि ल्याउनु दाजु।
ल्याएर यहाँ झोलामा छोडेर
मरेछ, खुट्टाहरू सुकेर बिजोग छ चराको।
छ्यामा
यो प्रसादीकरण गर्ने चाहिँ यहाँ ल योजना गरेको थियो, यहाँ आइपुग्यो।
यसो घरमा काम गर्ने।
उफ, पानी त्यहाँनिर खट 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 उम्लिरहेछ।
हामी के को कमी छ, दुई दुईजना भ्लगरहरू।
टाढाबाट पो 10-15।
हजुर क्षमा
हजुर
चाउचाउ अनि कसलाई भोक लाग्यो?
होइन खाइसक्यो नि हामीले, पठार नमान्नु न।
होइन लागेको छैन नि छेमा, के को यहाँ खाइसक्यो
यो पानी ल्याऊ। ए परे माथि जाउँ है। भइसक्यो भइसक्यो।
आहा, क्या मजाको भयो भने यो भेडो। आज यो भेडोको म मासु खान्छु फिलाको, कानी खान्छ अरू भने जस्तै है।
यो म चाहिँ गाँठे मरेकै भए पनि माथिबाट फ्याँकिदिनुहुन्छ, माया लाग्यो।
आमामामा, यतिको म जति त कहिले पनि बनाएको थिइनँ हौ चिज।
एक हातले छेडेको छ होइन, चटक्कै त्यहाँ
तल फ्याँकिदिउँ भने फ्याँकिदिनुहुन्छ गाँठे, माया लाग्दो भइगयो नि, भ्वाक जोगाउनु त जोगाएर फ्याँकेको भ्वाक नै गइगयो होइन।
आजको स्पेसल भयो है, स्पेसल भयो आज।
गेदा पछाडिको लादी गनाउँछ नि त नि।
हो
अस्ति त्यो एच कान्छाको सुँगुर काटेको लादी पुरै गनाइरहेको छ,
हो दाजु तथा भित्रास्ता रद्दी नै हो।
लादी लादी गनायो।
लो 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 खुकुरी ल्याउनु त।
उठाउँदा उठाउँदा
खुकुरी
खुकुरी भाइले नै त्यहाँ बसेर खोर्नु है।
उसलाई गएन यसै गइने।
यहाँ कहाँ सेकेन्ड देखाउँछ? यहाँ मुनि हो, यो भइरहेको हो यो
रहेछ।
कि देखिँदैन सेकेन्ड यहाँ।
यता चाहिँ हाम्रो भेना भाइ भतिजहरूले चाहिँ मासु
म यहाँ काट्दै त गर्छु, तपाईँहरू उता गर्नु न।
हुन्छ नाना हुन्छ।
काट्दै हुनुहुन्छ। अब केही छिन पछाडि पाकिहाल्छ।
खुकुरी त बनाएको लास्टै गुङरुङ टाइपमा बनाउनु फोन गरेर कसले जेठा काकाले
त्यही नै खुकुरी लाग्दैछ त्यो भन्।
धेरै घोसे बनाइदिएछ कि गुङरुङ।
ठिक छ,
बाजेको पालाको थियो हाम्रो एउटा खुकुरी, देख्नुभएको होला नि भेनाले होइन?
मैले देखेको छैन ल।
त्यसकै सेपमा बनाउनु लाग्छ, धेरै सुताइदिइबस्यो।
त्यो हाम्रो ससुरा।
यो चाहिँ मसला कुट्ने ठाउँ रहेछ होइन, पुरानो ओखली है
हजुर, यो पुरै भोटेहरूले युज गर्छ प्रायः यो माथि लेकतिर।
प्राय गरी शेर्पा जातिहरूले।
हजुर,
विशेष गरेर यसमा चाहिँ के कुट्छ नि शेर्पाले,
यो के अरे आलुको ढिँडोहरू खान्छ नि, त्यो के भन्छ नि, हो त्यसरी नै
यसरी ल कुट्नु पनि पारा पो ल्याउनु पर्ने छ त होइन यो।
खै त उछिटिन्छ होला, उछिटिहाल्छ।
अलिकति सानो सानो काट्नुपर्ने रहेछ। त्यो लसुन पनि ल्याउ त जेठा।
मसिनो काटेर
बनाएर के मैले
ल यता हाम्रो चाहिँ है आजको चाहिँ पञ्चेउली गरेको हो, विशेष गरेर उसको चाहिँ प्रसादी यहाँनिर परिकार तयारी हुँदैछ।
यहाँ चाहिँ भेडाको
यो भेडोको चिजै भेडाको।
हरामी हो गजब।
यो चाहिँ अब है स्थानीय मसला मध्येमा पनि पर्ने 12 मसला मध्ये एक लसुन, यता प्याज।
हजुर
ठुलोले बेसार लाएन के हो?
खै लगाएको छ नि।
लाउनु नि
लायो।
त्यता रोक्सी पकाउनलाई जाँडहरू पुरा छिप्पिएर अग्राग भएर बसिरहेको।
भइराखेको छ। यहाँ छ धुरे नाउनु नानी पर कुट्ने
यो चाहिँ ओखर रहेछ है।
घर चाहिँ यहाँ घरकै खाना
होइन हौ, अस्ति पर्कोस लगाएको यहाँ।
म कतिजना, एकजना दुईजना तिनवटा छ्यामा
कान्छा दाजु आउनु अब। म के को लागि?
यिनीहरू बिउ खान्छ नि त, कान्छा दाहरूलाई चाहिएन बिउ।
साथीहरू, हाम्रो चिज तयार भइसक्यो। अब भने हामीहरू झ्यापका झ्याप सुरु गर्छौँ भेडाको मासु खानु।
छ्यामा एउटा थाली लिएर आउनु पर्ने भयो।
त्यो त दबाइहाल्नुहुन्छ नि।
कहाँ सोप्लो त भयो भने बिग्रो त भयो भने मैले गरेँ है।
हुन्छ हुन्छ। अनि को को नखाने अरे?
कुन त
म चाहिँ अलिकति नपेल्नु पऱ्यो बाजु।
बजाउँ है,
ल हाल्नु है उता, हात अघि धोएको।
खोइ त
मैले टाउको पखालेँ नखाने।
ल
पुगेको र
पुग्यो अरे।
ल हुन्छ नानी,
लु छ्यामा
बाजे
लु खाऊ त। खोइ खोर्सानी
अँ गएको राख्न। 7 वर्ष 8 वर्षपछि पञ्चौली सफल पुरा भयो सपना मेरो।
साम्पा सालिम भने जस्तो खाइदिउँ न त।
यता छ्यामा
भेट छ नाति खाइन्छ भरे खोर्सानी अब होइन, नाति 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 छोरा आएको होइन, ठिक छ खानुपर्छ।
करिब 10 वर्षको अन्तराल पछाडि फेरि भेडाको मासु आज बजाइयो।
भरे तिमी म घर पो झर्नुमा थिएँ क्या
पायो।
बाजे बोजू भेट्नु।
चोर
बाजे बज्यू भेट्नु
तर एक डोकै बोकेर ल्याइरहेको थियो होइन त गर्दै बोल्दै थियो एउटाले, उसले ल्याउँदै थियो।
त्यो त हो।
नाक खुँडे हो त्यो अपरेसन चाहिँ गरेको होला।
सासै पुगेन।
त्यसो भन्नु बित्तिकै श्यामाले चिन्नुभयो त्यो मान्छे त
को थियो त्यहाँ?
यता उतैबाट लिएको हो नाना, त्यो नाकको अपरेसन गरेको हुनुपर्छ कि त्यो खुँडे भएर कस्तो के भयो।
होला।
कतिको उमेरको थियो होला?
त्यो ठ्याक्कै झन्डै हाम्रै उमेर हो, छेत्री छेत्री थियो, चक्रे डनकै घर छेउबाट छिराउँदै होइन उकालो।
ए होला होला।
लो बल्ल आजको पूजा सकाएर खान्ते पिन्ते प्रसादीहरू गरेर नि हामीहरू चाहिँ फर्किँदैछौँ। विशेष गरेर हाम्रो छेमाकै घरमा चाहिँ गएर अब खान्ते पिन्ते बनाइयो खाइयो। छेमालाई विशेष विशेष धेरै धेरै धन्यवाद सबै कुराहरू जुटाइदिनु भएकोमा। ल चखिया भन्ज्याङमा अहिले एकदमै अब मुन्धुम ट्रेलतिर जानेको एकदमै वृद्धि भइराखेको छ। जति पनि रमाइलोमा चाहिँ गइराखेका छन्। घुम्नै पर्ने ठाउँ चाहिँ अब यो मुन्धुम ट्रेल हो। विशेष गरेर जक्सन पनि यो 0 पोइन्ट परेको हुनाले यहाँ हेर्नुहोस् है। ल यति धेरै चाहिँ अब मान्छेहरूको भिड छ, बाइकहरू त्यत्तिकै छ। मान्छेहरू अब यहाँ बाइक यहाँ राखेर चाहिँ उहाँहरू घुम्न जाने गर्दछन्। चखिया भन्ज्याङ 0 पोइन्ट। सुरुदेखि अन्तिमसम्म यहाँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको मेरो भिडियो के कस्तो भयो तपाईहरुले आफै मूल्याङ्कन गरिकन कमेन्ट गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र जो कोही मेरो
युट्युब च्यानलमा एड हुनुहुन्न भने चाँडै तपाईहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी एड भइकन मेरो भिडियो हेरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै पुनः फेरि मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दै हजुरहरू समक्ष बिदा हुन चाहन्छु। हस् त, बाई।